बाप रे, उता राशन किने आयल बा का रे, जैसे ले जा रहल बा डिक्की भर के। वो देख, त्यहाँको भिडियो बनाउनु न, बनाउनु।
ठुलो पाप हो क्या।
इन्सुरेन्स वाला आउँछ पैसा।
इन्सुरेन्स सबै रिकभर गरिहाल्छ, तपाईँलाई के थाहा?
भाइ, हाम्रो ढाड कति सेक्ने जग्गा छ नि, थाहा छैन हामीलाई।
राकेश, ए राकेश, मस्ती में बारे।
ए
काकी, यता नराख्न के, हटा न।
त्यो केटी त ऊ ब्ल्याक गर्ने होइन? केही फरक पर्दैन।
ओइ, नाजो।
होइन, कलर हो, कलर हो।
तू सटर गिरेबे कि ना?
लिन आएको, कुदेर हेर न, कुदेर आउँदैछ लिनलाई, केही पाउँछु कि भनेर हेर्नु। अनि त्यहाँ विद्यार्थी भन्ने, विद्यार्थी 50-52 वर्षको मान्छे विद्यार्थी। तर यिनीहरू त विद्यार्थी यार, यसो गर्नु नहुने हो।
हिम्मत त बा अगर त लेके जो, आ नइखे बा त छोड़ दे। मार खा, भगवानी ठाकुर के दे।
जिन्दगीमा जति कमाए पनि नपुगेको मान्छेहरू हो यिनीहरू। काठमाडौँको भातखानेमा यस्तो भइहाल्यो नि। तर पछि त पक्रियो पुलिसले धेरै मान्छे। यहाँ पनि पर्छ धेरै।
लाम्रो दुबीमा चाहिँ दुबी नगरपालिकामा यो जेएनजीको चाहिँ प्रोटेस्टको नाममा यस्तो भइरहेछ। यो विद्यार्थी चाहिँ पक्कै पनि होइन, विद्यार्थीको नाम खराब गरियो होइन। दुई चारजना मैले मात्र हेरिरहेको छु जसले कि यो काम नगर भनिरहेछन्, चुपचाप बसिरहेछन्। बाँकी बादमा हेर्नुहोस् सबै। यो मैले अलिकति भिडियो बनाउँदै गर्दा पनि आफ्नै साथीभाइहरूले चाहिँ झोले कार्यकर्ता भन्ने सम्मको पनि मलाई भने, ठिकै छ, झोले नै सही, तर म चाहिँ सही कुरालाई चाहिँ देखाउँछु। भगवान्, बडा दुःख लाग्यो यार मलाई। यो सबै नगर्नुपर्ने हो होइन, यो सार्वजनिक सम्पत्ति थियो गाइज, जे भए पनि होइन। जे भए पनि यो सार्वजनिक सम्पत्ति थियो, यसलाई यसो गर्नु हुँदैन थियो। हामीले एउटा कुरा के याद गर्नुपर्छ भने, मानौँ आज हामी भ्रष्टाचार भएको संज्ञा दिँदै हरेक कुरा सरकारी सम्पत्ति तोडफोड गर्दैछौँ नि। यो मेरो व्यक्तिगत बुझाइ म तपाईँहरूसँग सेयर गर्न चाहेँ। यो सार्वजनिक सम्पत्तिहरू बन्दै गर्दा हिजोको दिनमा भ्रष्टाचार भयो, भ्रष्टाचार भए होइन, दुनियाँ हिनामिना भयो भनेर चाहिँ जुन हामी भन्छौँ नि, अब ल मानौँ यो सम्पत्ति बन्नको लागि भ्रष्टाचार भएको होला अरे। नेपाल अधिराज्यभरि धेरै सम्पत्ति टुटेका छन्, इटहरी, विराटनगर होइन, काठमाडौँ, हरेक ठाउँ टुटेका छन्। यो सार्वजनिक सम्पत्ति बन्नको लागि हिजोको दिनमा भ्रष्टाचार पनि भयो होला। तर अब सोच्नुहोस्, ल मान्छेहरू हेर्नु उहाँ, ल मान्छेहरू हेर्नुहोस्, ल हेर्नु, यो सार्वजनिक सम्पत्ति टुट्दै गर्दाखेरि होइन, ए सरी, बन्दै गर्दाखेरि जुन भ्रष्टाचार भयो नि, अब यसलाई रिपेयरिङ गर्नको लागि फेरि भ्रष्टाचार हुन्छ भन्ने कुरा हामीले किन नबुझेको क्या? अब यो कुरा बन्छ नि फेरि, अब यसलाई फेरि रिपेयरिङ त गर्नुपर्छ, भोलिको दिनमा वार्ता मिल्छ होइन, भोलिको दिनमा त त्यही यही सार्वजनिक सम्पत्तिहरू होइन, तपाईँलाई भोलि फेरि त चाहिन्छ, प्रतिनिधिहरू त बस्नुपर्छ होइन। यो वार्ता मिलिसकेपछि त यही भवन चाहिन्छ हो। यही भवन चाहिँदाखेरि चाहिँ भगवान्, यहाँ त बस्नु पनि हुँदैन यार, यो रिस्की छ। यहाँ चाहिँ बस्नु हुँदैन यार। ल हेरौँ, यस्तो अवस्था छ, यो चाहिँ बस्नु हुँदैन यार। यही भवनहरू भोलिको दिनमा फेरि हामीलाई चाहिन्छ, अनि चाहिँदै गर्दाखेरि फेरि यो भवन पुनः संरचना होइन, पुनः फेरि यसको निर्माण हुँदै गर्दाखेरि फेरि त्यही प्रतिनिधिहरू हुन्छन् क्या, यसलाई बनाउनु पर्ने होइन, त्यही जनताहरू होइन, त्यही त यसलाई के अरे, भनौँ न, यो यसलाई फेरि बनाउनु पर्दै गर्दाखेरि त्यही प्रतिनिधिहरू आएर होइन, त्यही ठेकेदारहरू आएर चाहिँ यसलाई फेरि चाहिँ ठेका प्रणालीमा लगेर चाहिँ बनाउने कुरा आउँछ होइन। अनि सोच्नु त्यतिखेर फेरि कति भ्रष्टाचार हुन्छ क्या। हिजो 10 रुपियाँ चाहिँ यसमा भ्रष्टाचार भएको थियो भने भोलि गएर 15 रुपियाँ भ्रष्टाचार हुन्छ क्या। त्यो कुरा चाहिँ हामीले किन नबुझेको क्या। अनि ढाड सेकिनेवाला चाहिँ फेरि हामी जनताकै हो क्या, किनभने जनताकै करले बन्ने हो नि त, नेता मन्त्रीले त गएर बनाइदिने होइन नि त। यो फेरि हाम्रै करबाट चाहिँ उठाएको पैसाले फेरि यो बन्छ क्या। अनि सोच्नु हाम्रो ढाड कति सेकिनेवाला छ क्या फेरि। हिजोको दिनमा एउटा बाइकको कर 6500 तिर्दै थियो भने भोलि गएर त्यही कर तपाईँलाई 10,000सम्म पनि पर्न सक्छ क्या। हो, यो हामीले गर्नु हुँदैन थियो, यो धेरै गलत कुरा हो। जेएनजीको नाममा दुबी नगरपालिकामा ल हेर्नु हुन्छ, यो यतापट्टिबाट लगेको चाहिँ आफ्नै पसलेहरूले आफ्नै सामान सुरक्षित गरेर आएको हो। तर उतापट्टि भगवती चौधरीको त्यो फरवार्ड कम्प्लेक्समा जुन भइरहेछ त्यो चाहिँ सबै लुटपात हो। विद्यार्थीको नाममा चाहिँ सबै यहाँ चाहिँ लुटतन्त्र भइरहेको छ। यहाँ विद्यार्थी कोही पनि छैनन्, जबकि तपाईँलाई भनिएको रहेछ नि त होइन, स्कुल कलेज पढ्ने विद्यार्थीदेखि 28-30 वर्षसम्मका उमेरको भित्र। त्यो कारणले चाहिँ बालेन शाहले पनि स्पष्ट भन्नुभएको थियो कि मेरो उमेरले भ्याउँदैन, तर मेरो समर्थन छ, म जान नसके पनि त्यहाँ उमेर तोकिएको छ भनेर। हो, म पनि गइनँ नि त त्यो कारणले होइन। एउटा हामी सजग नागरिक हो नि त, बुझ्नुपर्छ होइन। तर यहाँ के छ, 50 वर्षको 52 वर्षको मान्छेले चाहिँ पुरा बोरा निकालेर, चिनी निकालेर, टिभी निकालेर त्यो भगवतीको बिल्डिङमा केही बाँकी रहेको छैन गाइज होइन। यो चाहिँ सरासरी अन्याय हो होइन। यो जेएनजीको नाममा लुटपात होइन। यो त्यो भ्रष्ट नेताहरूभन्दा जनता अझ त्योभन्दा बढी भ्रष्ट छन् भन्ने कुरा चाहिँ यो नेपाल अधिराज्यमा भएको विभिन्न होइन, विभिन्न यो नराम्रो गरिरहेका छन् नि उच्छृङ्खल हो, त्यहाँबाट प्रुभ हुन्छ कि भ्रष्ट नेताभन्दा जनता पनि अझ भ्रष्ट छन् क्या।
अझ उनीहरूले चाहिँ देशलाई बर्बाद बनाउनेतर्फ लागिरहेको छन् भन्न चाहेँ म। ल हेर्नु विद्यार्थीहरू, ल विद्यार्थीहरू है त गाइज, विरोध गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ होइन, यो म स्वीकार गर्छु। म पनि गर्नको लागि अगाडि बढिरहेको व्यक्ति हो होइन। तर यो विरोधको नाममा होइन, यो जेएनजीको प्रयासलाई यो विफल बनाउने यो अबुझ हाम्रा अग्रज व्यक्तित्वहरू। ल हेर्नुहोस्, ल हेर्नु लुगा कपडाहरू, यस्तो यस्तो धनी मान्छेहरू, एकदम राम्रो पैसावाला मान्छेहरू पनि यार बोकेर कुदिरहेको छ यार। जाब प्लेट। ल हेर्नुहोस्, स्कुलमा के पढ्छ बाबु तिमीहरू? ए तिमीहरू स्कुल पढ्दैनौ? ल विद्यार्थीहरू, ल विद्यार्थी, ए एलिसको साथीहरू यिनीहरू, हाम्रो एलिसको साथी। धिक्कार छ त्यो आमाबाउलाई जसले आफ्नो छोराछोरीलाई यस्तो, अ दाजु यस्तो गलत कार्यहरूमा जाँदा पनि केही बोल्दैन, निस्किँदा पनि केही बोल्दैन। र हाम्रो दुबी नगरपालिकाको अवस्था यस्तो छ, त्यो पड्किन्छ अब कुन बेला, आगो लागेको छ भित्र, पड्किन्छ कन्फर्म हो। भिडियो बनाउँदिनँ म, जाँदिनँ पनि यसमा होइन, उमेरको हदबन्दीले मिल्दैन भनेर म सोचेको थिएँ। तर म भिडियो एडिट गर्दै सुतेर उठेँ। उठ्ने बित्तिकै मेरो बाबुहरूले भन्छ दुबी त पुरै जलाइदिइसक्यो डेडी भनेर। अरे दुबीसम्म यस्तो कुरा पुगेपछि त आउनै पर्छ भनेर आएको त मैले सोचेको पनि थिइनँ कि यस्तो गरेको होला भनेर क्या। ल हेर्नुहोस्, हाम्रो दुबी नगरपालिका यहाँ छ है। यसरी इलाका प्रहरी कार्यालय, एउटा प्रहरी चाहिँ यहाँ देखिएको छैन रोडमा। अब के भएको थियो बिचमा त्यो त मलाई पनि थाहा भएन। एउटा प्रहरी रोडमा छैन। अघि चाहिँ मुठभेड भएको थियो भन्ने बुझेँ, अनि सबै प्रहरीहरूले चाहिँ हात खडा गरिदिनु भयो अरे, उहाँहरू सिलिन्डर ब्याग सर्नुभयो। त्यसपछिको यो माहौल हो, म त्यसपछि आइपुगेँ। ल यो चाहिँ हाम्रो दुबी इलाका प्रहरी कार्यालय दुबीको। म यहाँ पनि बाहिर चाहिँ आएँ, भित्र छिरौँ यसो त्यहाँ हाकिम साहबहरूसँग यसो केही कुरा राखौँ पनि कि भनेको, भित्र छिर्न दिनु भएन। अब भन त मेरो त्यस्तो हैसियत छैन, चिनजान छैन, त्यही भएर होला। उहाँहरूलाई केही कुरा राख्न मन थियो तर अब सकिएन।
भन्छौ तिमीहरू?
के भन्नु दाइ, फ्रीको माल लुटे जस्तै लुटिरहेको छ सबजना होइन, तर त्यो राम्रो होइन नि दाइ, अर्काको लुट्नु राम्रो होइन नि दाइ।
हेलो गाइस, केपीलाई गोली हान्नुपर्छ, त्यति मात्रै मेरो शब्द हो।
ए के भन्छौ भन के?
यहाँ खानुलाई यहाँ हान्नुपर्छ कि गोली चाहिँ, त्यति हो।
त्यत्रो बच्चालाई हानेको छ, त्यो त राम्रो होइन नि त। तर यस्तो गर्नु चाहिँ राम्रो होइन, यो चाहिँ राम्रो होइन।
देखाइदिनु, सिनहरू देखाइदिनु।
म अघिदेखि राखिरहेको छु। तपाईँहरू के भन्न चाहनुहुन्छ यसको विषयमा? यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो चोरहरू हो, अब जे भयो राम्रै हुँदैछ। यो चोरी चाहिँ नहुनु पर्थ्यो, चोरी पनि भइदियो होइन, चोरी चाहिँ नहुनु पर्थ्यो, शान्तिपूर्ण थियो।
शान्तिपूर्ण थियो।
यता त चोरहरूको हो जे पनि भयो, उता चाहिँ अलिकति चोरी नगरिदिनु त्यति हो।
ल धन्यवाद।
होइन, उता पनि किन फुटाउनु, हाम्रै ट्याक्सको त हो नि।
म स्पेसल विद्यार्थीहरूलाई हेर्ने प्रयास गर्दैछु। खै खै भाइहरू विद्यार्थी हो, केही भन्न चाहने? केही भन्ने हो? फेरि यस्तो काम गर्नु भनेको गाइस धेरै डर हुन्छ। उहाँ काठमाडौँमा गोली लागिसक्यो पत्रकारलाई। अब म पत्रकार होइन, म एउटा युट्युबर हो। यो मेरो चासोको विषय त यसमा नरहला भन्न पनि मिल्दैन। अब हामी सजग युवा भएको कारणले र आफ्नो मिडिया लाइन भएकोले देखाउनु चाहिँ पर्ने हुन्छ, तर यसमा रिस्क पनि त्यतिकै हुन्छ होइन। यो धेरै रिस्की कुरा हो। जनताको चित्त चाहिँ आक्रोश छैन, यो जनताको आक्रोश चाहिँ भरिएकै छैन क्या, बुझेकै छैन आक्रोश। यति आक्रोशमा छन् जनता होइन। अनि त्यसमा चाहिँ केही खराब नियत भएका व्यक्तिले चाहिँ त्यसको लाभ चाहिँ उठाइरहेका छन्, जुन कि हामी देख्न सक्छौँ यसरी। प्रहरीले पनि हात खडा गरिदिइसकेको रहेछ हाम्रो दुबीमा। अहिले जसो गेट लगाइएको रहेछ, तैपनि मान्छेहरू झोला बोकेर आइरहेका छन् घरदेखि। साना साना केटाकेटी, अलिक एजेड मान्छेहरू आइरहेका छन् झोला बोकेर, लुट्नुपर्छ भनेर। फेरि हाम्रो यो पनि उर्मीको सरकारी साइकल हो, यो पनि फेरि सरकारी भनेर तोडी नदियोस्। ल हेर्न सक्नुहुन्छ। बाबु यो के हो थाहा छ? यो के हो थाहा छ? कहाँ लगेको? कहाँ लगेको? ग्यास भात पकाएर खाने हो? मान्छेहरू अझै पनि त्यो भित्र छिर्नको लागि गरिरहेछ। केही युवा साथीहरूले चाहिँ त्यो रोकिराख्नु भएको रहेछ।